नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीमण्डलमा आज 15 जना राज्य मन्त्री थपिएका छन्। प्रधानमन्त्री देउवाले कंग्रेसबाट 12 र लोकतान्त्रिक फोरमबाट 3 जना राज्यमन्त्री थप्नु भएको हो। यो सँगै मन्त्रीमण्डल 50 सदस्यीय भएको छ। थपिएका राज्यमन्त्रीहरूमा कंग्रेसका तर्फबाट शेषनाथ अधिकारी, सीता गुरुङ, उदय शमशेर राणा, नरबहादुर चन्द, तप्तबहादुर विष्ट, अब्दुल रजाक, दिल्ली चौधरी, चम्पादेवी खड्का, दिलमान पाखरिन, सरिता प्रसाई, अमरसिंह पुन र तेजुलाल चौधरी छन्। यसैगरी लोकतान्त्रिक फोरमबाट जनकराज चौधरी, सुमित्रा थरुनी र यशोदा लामा राज्यमन्त्री बनेका छन्। उनीहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोजित समारोहमा प्रधानमन्त्री देउवाले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। देउवाले आइतबार पनि माओवादी केन्द्रका 8 जना राज्यमन्त्री थप गर्नुभएको थियो। आज विस्तार भएसँगै प्रधानमन्त्री देउवाको नेतृत्वमा गत जेठ 24 गते भएको मन्त्रीमण्डल 50 सदस्यीय भएको छ। देउवाले राप्रपा र अन्य साना दलका लागि भन्दै अझै 4वटा मन्त्रालय आफ्नो मातहतमा राख्नु भएको छ। 4 मन्त्री थपिएपछि देउवाको मन्त्रीमण्डल अहिलेसम्मकै जम्बो 54 सदस्यीय हुनेछ। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलिदेखि हुन लागेको प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणबारे जानकारी गर्न माग गर्नुभएको छ। संसदमा बोल्दै अध्यक्ष ओलीले सदनलाई प्रधानमन्त्री देउवाले जानकारी नगराई भारत भ्रमणमा जानु गैरजिम्मेवारी भएको बताउनुभयो। प्रतिपक्ष एउटा संवैधानिक हैसियत भएको अङ्ग भएकाले भ्रमणबारे जानकारी नगराउनु दुखद भएको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले संसदमा मन्त्रीको उपस्थिति पनि कर्मकाण्डी मात्र भएको आरोप लगाउनुभयो। प्रधानमन्त्री देउवाले आफ्ना भ्रमणका क्रममा चीन भारत बीचको सम्बन्धमा नेपाल तटस्थ बस्नुपर्ने, भारत बीचको व्यापार पारस्परिक हुने गरी पहल गर्नुपर्ने र पुराना सन्धि सम्झौता पनि पुनरावलोकन गर्नुपर्ने लगायतका एजेन्डामा छलफल गर्नुपर्ने बताउनुभयो। साथै उहाँले नेपालको हित विपरीत भारतले बनाएका बाँध हटाउन र समझदारीमा बाँध व्यवस्थापन गर्न प्रधानमन्त्री देउवाले पहल गर्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ दलले बाढी पहिरो र डुबान पीडितसँग राहतमा राजनीति गरेको आरोप समेत लगाउनुभयो। स्वास्थ्य मन्त्रालयले काठमाडौँ नेसनल मेडिकल कलेजको अध्ययन गर्न 8 सदस्यीय छानबिन समिति गठन गरेको छ। बन्द रहेको अस्पताललाई मेडिकल कलेज सञ्चालन गर्न अनुमति दिएको खबर सञ्चार माध्यममा आएपछि मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट अनुगमन गर्न समिति गठन गरेको हो। समिति सदस्यमा डाक्टर दिपेन्द्र रमण सिंह, गुणराज लोहनी, भोलाराम श्रेष्ठ, औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल, डाक्टर अरुणा झा, डाक्टर स्वयं प्रकाश पण्डित, कविता अर्याल र भवनाथ खतिवड़ा छन्। स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले मन्त्रीस्तरीय निर्णयबाट कार्यदल बनाइएको बताउनुभयो। अस्पतालबारे विस्तृत बुझेर प्रतिवेदन पेश गर्न कार्यदललाई एक हप्ताको समयावधि दिइएको छ। सो कार्यदलले अस्पतालले सञ्चालन प्रक्रिया पूरा गरेको छ छैन लगायतका विषयमा अध्ययन गर्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय पदाधिकारी बैठक बसिरहेको छ। राजधानीको बबरमहल स्थित पार्टीको केन्द्रीय कार्यालयमा जारी बैठकमा पार्टीको आगामी रणनीति र स्थानीय तह तेस्रो चरणको निर्वाचनका विषयमा छलफल भइरहेको छ। संसदबाट संविधान संशोधन विधेयक पारित नभएपछि आगामी रणनीति तय गर्न राजपाले पदाधिकारी बैठक बोलाएको हो। यसअघि उसले संशोधन विधेयक निर्णयार्थ पेश गर्न माग गर्दै परिणाम जे सुकै आए पनि निर्वाचनमा सहभागी हुने बताएको थियो। आजको बैठकले सोही अनुसार निर्णय गर्ने नेताहरूले बताएका छन्। व्यवस्थापिका संसदको विकास समितिले बाढी पहिरोका कारण भएको भौतिक पूर्वाधारको क्षति र निर्माण सम्बन्धी एकीकृत कार्य योजनाको प्रतिवेदन समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले बाढी पहिरोले पुर्याएको भौतिक क्षति र त्यसपछिको पुनर्निर्माणको एकीकृत कार्य योजना प्रतिवेदन समितिमा पेश गर्न भौतिक पूर्वाधार तथा यातायात र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। वर्षेनी प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याउन पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग लगायत सम्बद्ध सबै निकायलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।